के छ आज भन्दा यी उपमेयरज्यू, दिलु लाउतीज्यू, यो कहिले हिसाब हुन्छ?
के गुनासो लिएर आउनुभयो?
राजेन्द्र केरुङ दाई आदरणीय यहाँको चुलाचुली पालिका अध्यक्ष, यसको चाहिँ हिसाब कहिले हुन्छ लु भन्नु त? यसको सामान भइसक्यो यहाँको लु भन्नु त।
फुट्यो भने बेहोर्नु पर्ला नि दाइ, फुट्यो भने बेहोर्नु पर्ला नि।
हजुर, यो त्यसै त फुटिसकेको अनि यो लु भन्नु त। पटक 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 यो स्कुलले प्लिज हामी समर्थन गरेर राख्छौँ, यो सामान हामी समर्थन गरेर दिनुहोस् दिनुहोस् भन्दाखेरि उहाँले दिनुहुन्न। यहाँको मान्छेको खुट्टा बच्चाहरूको चेपेर अनेकौँ भएर चाहिँ यहाँ चाहिँ होइन, यहाँ चेपेर उपचार गर्नु चाहिँ हामीले चन्दा उठाउँदै लानुपर्ने, यो उद्घाटन हुनु पाएको छैन। सबैभन्दा यो चुलाचुलीको कर्मचारीलाई हिसाब देखाउनु सकेन भने यसले हानेर त्यो टाउको साउको फुटाइदिनु पर्ला भन्ने हो। अब साथीभाइले किन यो आक्रोशमा कराउँछ भन्छ र?
तपाईँ कुमारजी, तपाईँ अराजकता नबन्नुहोस् है।
कसरी अराजकता लु भयो भन्नु न, लु लु।
तपाईँलाई अधिकार छ मान्छेको टाउको फुटाउने?
अनि यसको हिसाब देखाउनु सकेन भने त भ्रष्ट भएन, यसको हिसाब देखाउनु पर्यो। पटक पटक हामीले उहाँहरूलाई भनिसकेको छौँ कि यो उठाएर लानु पर्यो, यो स्कुलकै बेइज्जत भइसक्यो, यो स्कुलकै बेइज्जत भयो। लु यता आउनुहोस् त, लु यता आउनुहोस् त, स्कुलकै बेइज्जत भइसक्यो यहाँ हेर्नु भन्नु त, ल भन्नु त।
अगाडि आउनु।
यो सबैभन्दा र चुलाचुलीको यो होइन बालमैत्री शिक्षाको योमा यहाँ अस्ति खुट्टा चेपेर यहाँ चेपेर यो भाँचेर यस्तो बिजो भएको छ। यो आम चुलाचुलीवासीले यसको हिसाब हामीले पटक पटक 100 चोटिभन्दा धेरै राखेको छौँ। हामी राख्छौँ, भोलि पनि राख्छौँ, पर्सि पनि राख्छौँ। यसको हिसाब नदिएसम्म चुलाचुलीको केही होइन। यो सामान किन्दा को को थियो खरिद गर्दा, यो को को थियो, यो सम्पूर्ण जिम्मा दिनुपर्छ भनेर जान्छु। यता आउनुहोस् त, लु यता आउनुहोस् त, यहाँ हेर्नुहोस् त, लु यहाँ मुनि सबै भत्केको लिएर रातारात सामान लिएर 11 बजी राति लिएर यहाँ हेर्नुहोस् त, ल यी सामान राति 11 बजी लिएर चाहिँ यो भन्नु चाहन्छु, यो भनेको सरकारले गरेको काम। यो चुलाचुली सरकारले यसको हिसाब दिनुपर्छ पर्दैन? हामीले पटक पटक यसको हिसाब मागिसक्यौँ, तर हिसाब देखाउँदैन, हिसाब देखाउँदैन। सबैभन्दा हामीले जनप्रतिनिधिलाई मात्रै दोषी त, सबैभन्दा दोषी कर्मचारी हुँदो रहेछ। कर्मचारीको मिलोमतो बिना यो केही हुन सक्दैन। सबैभन्दा खानु सिकाउने नै कर्मचारी रहेछ भन्ने म भन्न चाहन्छु। यसको हिसाब दिनु पर्यो, यसको हिसाब दिनु पर्यो, ल यसको हिसाब दिनु पर्यो म भन्न चाहन्छु।
यो कुमार सर, जस्तो यो यसको बजेट कति हो, कहिले उद्घाटन गर्नुपर्ने हो, बजेट कति यसको लागि निकासा भएको कति हो, कार्य सम्पन्न कहिले हुनुपर्ने हो,
बजेट भनेको मैले सुनेको अनुसार चाहिँ होइन, सुने अनुसार मात्रै बोल्छु होइन, 5 लाख त होइन, 5 लाखभन्दा माथि अरे,
सुनेको तथ्यमा रहेर कुरा गर्नु तपाईँ।
बालमैत्री स्कुल है।
होइन 5 लाखभन्दा माथि अरे। तर यसको चाहिँ लु भन्नु त उद्घाटन चाहिँ कहिले हुन्छ लु भन्नु त, यहाँ लु उद्घाटन चाहिँ कहिले हुन्छ लाख? यो हामीले के बाइल मात्रै घेरा बार स्कुलले पटक पटक पत्र लेखेर पनि दिनुभन्दा दिएको छैन र हामीले बनाइदिएको होस्। ल यो चुलाचुली सरकारले बनाएको उद्घाटन कहिले हुन्छ? हाम्रो 22 गते चाहिँ यता आउनुहोस्, ल 22 गते यता आउनुहोस्, हामीले बनाएको यो चाहिँ ल 22 गते आउनुहोस् यता। ल अब बल्नै पार्ने रहेछ। ल यो चाहिँ हामीले यो अहिले यो चाहिँ लाग्छ नि मार्बल लगाएर ज्येष्ठ नागरिक चौतारा हो, यो चाहिँ ज्येष्ठ नागरिक चौतारा हामीले बनाइदिएको छौँ।
यो चाहिँ तपाईँले आफ्नै पैसाले बनाउनु भएको कि कसो हो?
कि आफ्नै पैसा होइन, टिकटकको साथीभाइसँग हार गुहार मागेर चुलाचुली सरकारले बनाएको। त्यहाँ परतिर हेर्नुहोस् उद्घाटन कहिले हुन्छ? हाम्रो चाहिँ 22 गते उद्घाटन हुन्छ। 22 गते चाहिँ यहाँ बाघचाल छ भनेर यहाँ आउनुहोस्, बाघचाल खेल्नु वृद्धहरूलाई यो बाघचाल छ, यो 22 गते चाहिँ बाघचाल छ, उहाँ मन्दिर छ। यो हामीले ड्रेनसहित बनाइदिएको छौँ। यो सरकारी काम भएको भए 10 लाखभन्दा माथि होला, ड्रेनसहित बनाइदिएको छौँ। पटक पटक सरकारले गरेको काम त्यहाँ त्यस्तो छ। आम भुइँ मान्छेहरूसँग मागेर टिकटकमा अहिले पैसा 26,000 मात्रै उठेको छ, समथिङ यो 1.5 लाख जतिको आउँछ होला। तर साथीहरूसँग हाम्रो उता कोरियामा हुने सुभाष चेम्जोङ हुनुहुन्छ, हाम्रो निश्चल राई उता सागफाराको हुनुहुन्छ, उहाँहरूसँग र उर्लाबारीमा खड्का फागु र बेलबहादुर कार्की दाईहरूसँग हामीले मागेको छौँ। यो जानकारी यो ज्येष्ठ नागरिक चौतारा सबैजनालाई म देखाउन चाहन्छु। मार्बल लाएर सहित बनाएको छु। यो 10 लाखभन्दा माथिको हामीले राम्रो काम गरिदिएको छौँ यहाँनिर।
जस्तो कुमार सर, तपाईँले जुन यो निर्माण गर्नुभयो होइन, यो ठिक छ, राम्रै गर्नुभयो, तर तपाईँले यतापट्टि चाहिँ बालमन्त्रीको लागि 5 लाख रुपियाँभन्दा बढीको बजेट छुट्याइएको छ होइन, त्यो चाहिँ अलिकति ढिलो अवस्थामा छ। यो चाहिँ नि हामीले राम्रो बनायौँ र यसलाई प्रतिशोध साध्नको लागि तपाईँले यो ठिक छ विकास गर्नुभयो, ठिक छ, तर कसैलाई प्रतिशोध साध्नको लागि पूर्वाग्रही तरिकाले तपाईँ आएको भन्ने एउटा आरोप छ नि।
ए बाबा हजुर, ल ठ्याक्कै भन्नु, प्रतिशोध बाँध्नुको लागि भन्दा कराउँदा कराउँदा उहाँहरूलाई सुध्रिनुहोस्, त्यसको हिसाब देखाउनु भन्दा नदेखाइसकेपछि यो चाहिँ हामीले चाहिँ कस्तो भने हामीले पनि चुलाचुली सरकारलाई होइन ड्रेनसहित बनाएर ज्येष्ठ नागरिकहरू बस्ने यो 22 गते सम्पूर्ण यहाँ आइदिनु होला म भन्न चाहन्छु। 22 गते चाहिँ हाम्रो बागचाल यहाँ उद्घाटन छ र चुलाचुली कम्मल 1मा 27 गते चासोक ताङमा छ। यही सामाजिक सञ्जालदेखि आइदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, आम भुइँ मान्छेहरूसँग मागेर हाम्रो 1.5 लाख पनि पुगेको छैन, तर यो सरकारको काम भए 10 लाख हुन्थ्यो। हेर्नुहोस् त 5 लाखभन्दा माथिको अस्पताल हो।
5 लाख
त्यो बनेर पहिल्यै उद्घाटन भइसकेको होला, त्यो अब जीर्ण भएर सकिसकेको अवस्थालाई किन उद्घाटन गर्नु पर्यो?
उद्घाटन भएको छैन, त्यसको उद्घाटन भएको छैन। र सम्पूर्णलाई म के अनुरोध गर्छु भने 753 पालिकामा 52 पालिकामा आम वर्षको आय व्यय खर्च देखाइसक्यो, तर यो चुलाचुली पालीमा चाहिँ कसैले हिसाब नखोज्नु नसकाउनु र नखोज्नु सघाउनु नसक्नु र खोज्नु साथ नदिनु भनेको दुःखको कुरा म भन्न चाहन्छु। चुलाचुली पालिका सरकारलाई म के भन्न चाहन्छु भने प्लिज प्लिज, मैले कुनै आरोप लगाएको होइन, त्यो हिसाब देखाइदिनुहोस्, त्यो हिसाब देखाइदिनुहोस् भन्दै म के भन्न चाहन्छु भने हिजो मल हिजो 1250 देखि लिएर 1200मा बेचेको छ, तर आज मल 950मा बेच्नु खोज्दा र 1000मा आउँछ। त्यो बिचमा चाहिँ कमिसन कसले खायो? पटक पटक हामीले प्रश्न राखेको छौँ, त्यो प्रश्नको जवाब दिनुपर्छ।
पहिला 1250मा बेचेको मल अहिले 1000मा बिक्री हुँदैछ।
त्यो अनि को
किन त्यो जस्तो त्यो जुन डिलरहरू थियो नि पहिलाको 1250मा बेच्ने डिलरहरू, त्यो डिलरहरू चाहिँ अहिले के खारेज भइसक्यो कि अहिले पनि बेचिरहेको छ?
1200 खारेज छैन, खारेज छैन, खारेज छैन। र म के भन्न चाहन्छु, आम र हाम्रो चुलाचुलीको गाडी यही चुलाचुलीमा अट्दैन र झापामा गएर बस्छ। यो के कारण बस्छ? के कारण बस्छ? आफ्नो पालिका गाडी पालिकामा नअट्ने, हाम्रो चुलाचुली इलामको चौकीमा नअट्ने, झापा लगेर केर्खामा राख्नुपर्ने कारण के छ? आम चुलाचुलीवासीले यसमा पनि
कारण तपाईँलाई थाहा, तपाईँले आवाज उठाइराख्नु भएको छ, त्यो केर्खामा किन लग्यो भनेको तपाईँलाई थाहा हुनुपर्छ नि।
अब त्यो त सबै चुलाचुलीको जनतालाई थाहा छ नि, यो विषयमा बोल्नै चाहँदैन, मैले विरोध गरेर भन्छ।
किन किन किन
तपाईँहरूलाई के उदाहरण दिन्छु भने हिजो अस्ति ऐना पोखरी चाहिँ एउटा राम्रो पर्यटक बनाउनु भनेर त्यो बनाइयो। अहिले ऐना पोखरीको चुलाचुली सरकारले हामी संरक्षण गर्छु भनेर हामीले गर्दा गर्दा तपाईँहरूलाई खोजेर लागेको त थाहा छ नि, थाहा छ नि।
होइन, गाउँपालिकाको गाडी केर्खामा लगेर किन राखियो भन्ने प्रसङ्गमा जाउँ न, किन राखियो भन्ने कुरो
त्यो होइन, अब त्यो त किन राख्यो भन्दा राति राति गुडगुडीको लागि चाहिँ,
ठाउँ नभएर पनि हुनसक्छ कि बा?
के हो गुडगुडे भनेको?
अब राति राति कता कता कुद्नुको लागि मैले बोलेको होइन, फेरि अर्जुन कुमार सुन्दासले बोलेको, उहाँहरूले बोलेको, उहाँ जनप्रतिनिधिले रातभरि को को कुदाउँछ भनेको त अर्जुन कुमार उहाँहरूकै नेताले बोलेको छ।
तपाईँ तथ्यमा रहेर बोल्नुहोस् है, प्रमाण छ तपाईँसँग? राति गुडगुडेमा कुदेको, सरकारी गाडी कुदेको तपाईँसँग तथ्य छ?
कतिवटा प्रमाण चाहियो? कुमार राईले झुटो बोलेको रहेछ भने मलाई जुत्ताको माला लाएर यो गाउँ कटाइयोस् भन्न चाहन्छु, तर राम्रो कुरा बोलेको रहेछ भने आम चुलाचुलीवासीले साथ दिनुपर्छ भनेर भनेको छु।
तथ्यहीन कुरा बोल्नुहुन्न।
झुटो कुरा बोलेको रहेछ भने जुत्ताको माला लाएर गाउँ कटाइयोस्, तर राम्रो कुरा आवाज उठाएको छ भने साथ दिनुपर्छ आम चुलाचुलीवासीले, म भन्नु चाहन्छु। र के भन्नु चाहन्छु भने मैले जति पनि कुरा मैले पटक पटक उठाइरहेको छु, यदि कुनै कुराहरू झुटो भएछ भने मलाई भनेन जुत्ताको माला लाएर गाउँ कटाइस् भनेर मैले पटक पटक भनेको छु। म बोलिरहन्छु, भकभकेर पनि बोलिरहन्छु, चुलाचुलीको जनताले साथ दियोस् नदियोस् तर म बोलिरहन्छु भनेर भन्न चाहन्छु।